सम्पूर्णमा नमस्कार भन्न चाहन्छु र तपाईहरुलाई यस प्रेम ब्लग युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। र आज हामी विशेष गरेर 2025 को अब युबिटी इक्जाम, नयाँ इक्जाम चाहिँ अब कहिले हुन्छ भनेर धेरैजनाले तयारी गरेर बसिरहनु भएको छ र धेरैजनाको प्रश्न भनेको पनि यहीँनिर रहन्छ। र केही समय अगाडि एउटा इपिएस शाखा ग्वार्कोले चाहिँ जुन एचआरडीको सूचना अनुसार एउटा बीबीसी न्युजमा दिएको सूचनाको आधारलाई हेर्ने हो भने चाहिँ एचआरडी कोरियाले जुन कोरियाबाट चाहिँ कोरियामा सबै क्षेत्र, कम्पनी क्षेत्रहरूमा अथवा लगायत कृषि क्षेत्रहरूमा कोरियाको एउटा श्रम मन्त्रालयले जुन एउटा दक्षिण कोरियामा 2025 को लागि आवश्यक कामदारको कोटा भने त्यो खुलाइसकेको थियो आधिकारिक रूपमा चाहिँ, जुन चाहिँ 1,30,000 चाहिँ कोटा तोकेको छ 2025 मा, जुन चाहिँ नेपाल लगायत 16वटा देशबाट र पछिल्लो समय चाहिँ एउटा नयाँ देश थपिएर एउटा 17 देश गराएको छ। र जसमा चाहिँ त्यो 17 देशबाट चाहिँ नेपाल जुन एउटा 17 देशको एउटा थपिएको देश भनेको काजाकिस्तान रहेको छ। र उक्त भनाइ अनुसार चाहिँ अहिले जुन नेपालमा हुने इक्जाम अहिलेसम्म जुन 16वटा देशहरूमा जुन चाहिँ अहिले सबैभन्दा बढी कोटा चाहिँ नेपालबाट दिने गरेको छ। र त्यसको अब आवेदन भने अझै निश्चित गरेको छैन, आवेदन कहिले खुलाउने भनेर निश्चित गरेको छैन। तर जुन एउटा बीबीसी न्युजमा चाहिँ इपिएस शाखा ग्वार्कोका कर्मचारीहरूले दिएको एउटा बयान अनुसार, भनाइ अनुसार चाहिँ जुन नेपालबाट यो वर्ष चाहिँ अलिकति कोटा घट्न सक्ने सम्भावना रहेको बताएको छन्। र तपाईँहरूले यहाँ यो तालिकामा पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। यो तालिकामा तपाईँहरूले यहाँ जुन एउटा मार्कर गरेको छ, जुन मार्क गरेको छ, त्यहाँनिर भनिएको छ नेपालबाट कोटा जुन अहिले घट्न सक्ने, त्यसको असर चाहिँ नेपालबाट पनि जुन 1,30,000 चाहिँ 17वटा देशलाई डिभाइड गर्दाखेरि चाहिँ जुन चाहिँ 17वटा देशलाई डिस्ट्रिब्युट गर्दाखेरि, बाँडफाँड गर्दाखेरि नेपाललाई जुन हरेक वर्ष आउने गर्दथ्यो कोटा, त्यो कोटाभन्दा एकदमै कम पर्न सक्ने जुन इपिएस शाखा ग्वार्कोका कर्मचारीहरूको भनाइ रहेको छ। र अब जुन एउटा नयाँ फर्म अब खुल्ने भनिएको छ र उक्त नयाँ फर्मको लागि चाहिँ अहिले चाहिँ अब सिबिटीको इक्जाम चलिराखेको छ यति बेला। र अहिले जुन इस्यु डेट पनि एग्रिकल्चरको अब आज 24 भयो, भोलि 25, भोलि अन्तिम दिन रहेको छ इस्यु डेट। र त्यस पश्चात 27 र 28 छुटफुट रहेको छ र त्यसमा के कतिको अब इस्यु हुनेछ। त्यस पश्चात अब इस्युको सङ्ख्यालाई हेर्दा पनि म्यानुफ्याक्चर र एग्रिकल्चर क्षेत्रलाई हेर्दाखेरि एकदमै कम मात्रामा इस्यु भएको पनि पाइएको छ। र साथै जुन 1,30,000 लगाए यो जुन अब फिलिपिन, म्यानमार, पाकिस्तान, मङ्गोलिया अनि त्यसै गरी नेपाल, काजाकिस्तान, त्यसै गरी विभिन्न देशहरूबाट उज्बेकिस्तान भयो होइन, विभिन्न देश गरेर अहिले 17वटा देशलाई दिँदै आएको कोटाले गर्दाखेरि चाहिँ नेपाललाई अलिकति कोटा कम पर्न सक्ने र अहिलेको अवस्था अनुसार हेर्दै जाने हो भने अहिलेको डाटा अनुसार चाहिँ जुन सबैभन्दा अहिलेसम्म नेपाललाई कोटा दिएको र नेपालबाट चाहिँ दक्षिण कोरियामा इपिएसबाट एकदमै धेरै कामदार चाहिँ नेपालबाटै परेको अथवा नेपालका रहेको पनि पाइएको छ। र यो कुराले अत्यन्तै एउटा दुःखद कुरा पनि रहेको छ, जुन चाहिँ यो तपाईँहरूले यहाँनिर यो एरो लागेको लाइनमा देख्न सक्नुहुनेछ, नेपाललाई दिने कोटा चाहिँ अहिले घट्न सक्ने सम्भावना रहेको छ भनेर चाहिँ यहाँनिर एउटा यो ठाउँमा देखिएको छ। यो कुराले अत्यन्तै चिन्तित पनि बनाउँदछ, किन भन्दा यता अहिले इस्यु पनि त्यो अनुसारको नहुनु र जुन अहिले 5वटा इस्यु डेट राखे पनि, जुन 2024 मा 5वटा इस्यु डेट राख्यो तर सोचे जस्तो इस्यु भएन कसैको पनि, खासै रोस्टरमा रहेकाहरू यत्तिकै उनीहरूको म्याद मात्र सकिँदै गएको छ, रोस्टर अवधि उनीहरूको एकदमै छोटो छोटो हुँदै गएको छ। र त्यो अहिले इस्यु जुन सोचे जस्तो उनीहरू कोरियन कामदारहरू, कोरियन साहुहरूले कामदारहरू छनौट गर्न नसक्दा अत्यन्तै प्रभाव पारिरहेको छ यो कुराले। र आशा गरौँ अब कोटा कति दिन्छ र कति खुल्छ भन्ने कुरा जुन अब आवेदन आइसके पछाडि जुन 1,30,000 को सङ्ख्या रहेको छ त्यो सङ्ख्या अब 17वटा देशलाई डिस्ट्रिब्युट गर्दाखेरि चाहिँ अब नेपाललाई कति पर्छ त्यस आयो त्यो आवेदनको लागि अब त्यो कोटा निश्चित गर्यो भने पक्कै पनि तपाईँहरूमाझ अपडेट हुनेछौँ। र आशा गरौँ तपाईँहरूको जति पनि कोरियन भाषा पढेर तयारी गरेर बसिरहनु भएको छ, अहिले एकदमै धेरै कोरियाको तयारी गरेर बस्नेहरूको सङ्ख्या अत्यन्तै ठुलो मात्रामा रहेको छ। र जति अब जुन 5000 आए पनि 10,000 आए पनि तर प्रतिस्पर्धा भने उत्तिकै हुन्छ। किन भन्दा हाम्रो नेपालबाट कोरियन भाषा एकदमै लामो समयदेखि पढेर एकदमै त्यो 30-35 मिलाउने त अहिले त सुरुमै पढ्नेहरूले पनि यति मिहिनेत गरेर पढिरहेका हुन्छन् कि उनीहरूले पनि सजिलै 30बाट माथि मिलाइरहेका हुन्छन्। ताकि अरू देशहरूमा हेर्ने हो भने 30, 28 अनि त्यहाँ 32 मिलाउनेहरू चाहिँ पास भएका छन् भने जुन यो अघिल्लो इक्जामलाई हेर्ने हो भने नेपालबाट अत्यन्तै 37, 38, 39सम्म के भयो त जुन 38 र 39 चाहिँ कट लाइन भयो। त्यस कारणले पनि यो आउँदो इक्जाम पनि तपाईँको 10,000 होस् अथवा 30,000 होस्, प्रतिस्पर्धा भने नेपालबाट उत्तिकै रहेको छ। त्यस कारणले सबैजनाले राम्रोसँग तयारी गरेर आफ्नो तयारीलाई अगाडि बढाउनुहोस्। र बाँकी कुरा भनेको चाहिँ अब जुन अहिले यो सूचना केही दिन पहिल्यै आएको सूचना हो, तर यहाँनिर कसै अब त्यहाँ धेरैजनाले प्रश्न गरिराख्ने भएको कारणले मैले यो कुरालाई थोरै तपाईँहरूलाई रिभ्यू मात्रै गराएको हुँ र धेरैजनाले त्यो नोटिस हेरिसक्नु पनि भएको होला र नहेरेकाहरूको लागि यो एउटा बुझ्ने मौका पनि रह्यो। र साथै अन्तिममा पेजलाई, यो च्यानललाई लाइक सब्सक्राइब गर्नुभएको छैन भने सबैजनाले च्यानल लाइक सब्सक्राइब गरी सबैजना जोडिनु होला पनि भन्न चाहन्छु।